सरकारले काठमाडौँ उपत्यकाका विभिन्न नदी किनार र सार्वजनिक जग्गामा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासी व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको छ। त्यसका लागि सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न नयाँ नीति तयार गर्दैछ। शहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा गठित समितिले यस्तो नीति तयार गरिरहेको हो। मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको संयोजकत्वमा बनेको समितिले नीति तयार गरेर स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको हो। सुकुम्बासी व्यवस्थापन र समस्या समाधानका लागि सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका र सरोकारवाला निकायसँग मिलेर यो प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म 2000 परिवार दर्ता भएका छन्। दर्ता भएका मध्ये अहिले 800 परिवार विभिन्न अस्थायी बसोबास स्थलमा बसिरहेका छन् भने बाँकीले आफ्नो व्यवस्थापन आफै गरेका छन्। दर्ताका लागि पुगेका परिवारको 3 पुस्ते विवरण सहित वास्तविक पहिचान भइरहेको बताउँदै उनीहरूले दर्तापछि स्क्रिनिङ मार्फत वास्तविक भूमिहीन सुकुम्बासी र अन्य अव्यवस्थित बसोबासी छुट्याइने तयारी छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनार, सार्वजनिक स्थान, प्रति सरकारी एवं निजी जग्गा समेत अतिक्रमण गरी बसोबास गर्दै आएका बस्तीको समस्या समाधान गर्न विस्तृत 11 बुँदे कार्ययोजना समेत तयार गरिसकेको छ। त्यसैगरी सुकुम्बासी समस्या समाधानका लागि गरिएका निर्णय कार्यान्वयनका लागि शहरी विकास मन्त्रीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन समेत गरिएको छ।